बाँकी गाउँले पानी लागे ती घर घर, रहेका बाँकी गाउँले पानी लागे ती घर घर। जुधियो दुई दिलको आँखा मुटु भो थरथर। संयोग कस्तो हृदय बजै बाँच्नु पो रहेछ। संयोग कस्तो हृदय बजै बाँच्नु पो रहेछ। मन्जरी तिम्रो जीवन अब सुरुलो भएछ। मन्जरी तिम्रो जीवन अब सुरुलो भएछ। मागेर बिदा भएछ मधु मन्जरी हेरेर। अबला नारी मलिन मुख बिदाई रोएर। फर्केर हेरे मधुले फेरि पुगेर दूरमा। फकानु मना विदेशी धन मायाको स्वरमा। हृदयमा उनको आज गुराँस फुलेछ। मायाको टुसा अन्तर मन पलाई झुलेछ। प्रकृति पनि हर्षित देख्छु मिलन देखेर। अँध्यारो दिन खस्यो नि झिल्को सितारा बनेर। अँध्यारो दिन खस्यो नि झिल्को सितारा बनेर। पुणेको जुन त्यो सोह्र वर्षे जिन्दगी फुल्दैछ। मुटुको कुना जीवन लामो दुखेको दुखै छ। बसन्त पनि सुक्दछ पक्कै खडेरी परेमा। बिहानी उषा आएर छोड्छ लामो त्यो रातमा। बिहानी उषा आएरै छोड्छ लामो त्यो रातमा। हजुर लामो त्यो रातमा। थोरै छुट्याएँ मैले। कुरालाई पछि राखौँ अथवा अहिले नै सुरुवात गरौँ, मलाई यति चाहिँ अनुमति दिनुहोस्।
रचना वाचन गर्नु।
हजुर, त्यसो हो भने ठिकै छ। पहिलो सेसनमा भन्नुभएको छ सृजनात्मक हिसाबले कविता सिर्जनाबाट र अरू अरू आयामबाट आए पनि अब कृति हिसाबले नै अगाडि आउँदाखेरि हाइकु सङ्ग्रह पहिलो बन्न पुगेको छ र मेरो कृतिगत रूपमा त्यो भएको हुनाले मैले सुरुवातमै म केही हाइकु वाचन गर्न चाहन्छु। मौन कलम लेख्छ माटोको कथा जीवनी टुङ्गा। मौन कलम लेख्छ माटोको कथा जीवनी टुङ्गा। कुहिरोभित्र बादलका बचेरा, कुहिरोभित्र बादलका बचेरा देश उसरन्छ। खोल्दैछ घुम्टो, खोल्दैछ घुम्टो काँडा बीच गुलाब अश्रु समुद्र। मानव बस्ती गुलाबी चेहरामा सर्पको कुस्ती। भन्छ हार्दिन असफलताभित्र, भन्छ हार्दिन असफलताभित्र घुमेको चक्र। आलुको बिउ नासियो नैतिकता, आलुको बिउ नासियो नैतिकता दुर्गन्धित मन। सुन्तला दाना सरस जीवनमै सारौँको हुर्की। सुन्तला दाना सरस जीवनमै सारौँको हुर्की। पारिजातले जीवनको बिम्बमा फेर्दै काँचुली। पारिजातले जीवनको बिम्बमा फेर्दै काँचुली। हजुर, त्यसपछि गाईको बाछो बिना अर्थ डकार छ, गाईको बाछो बिना अर्थ डकार छ दुधको हुड्का। र ताङ्गा, फेरि यो ऐतिहासिकता पनि अहिले भनिसक्नु भएको हुनाले ताङ्गा त्यस पछाडि केही थोरै छन्।
टाङ्का। क्रान्तिपछिको अतुलनीय राम्रो सूर्य झैँ जुन, क्रान्तिपछिको अतुलनीय राम्रो सूर्य झैँ जुन, शान्तिको श्वास फेर्दै निस्सासिएको पृथ्वी। टाङ्का। तिम्रो अङ्गालो मुटु काप्ने जाडोमा, तिम्रो अङ्गालो मुटु काप्ने जाडोमा, स्मृतिको गङ्गा चङ्गाको रङ्ग घोल्दै, चङ्गाको रङ्ग घोल्दै, घरभित्र नै मस्त, घरभित्र नै मस्त। जुनेली रात आलु बखडा फुल्दा, मौलाउँदो माया प्रेमको प्रतिमूर्ति आनन्दित मन। माकुरो पस्ता क्यामेलिया फुलले अङ्गालो मार्छ, जीवन रक्षा हो कि आहाराको तलास। नील पुष्प झैँ मानिस बन्न सकौँ, नील पुष्प झैँ मानिस बन्न सकौँ, यही कामना परेवा प्रेमबाग हराभरा भो धरती। र अन्तिम, सूर्यले पनि खस्नुपर्छ समुद्र, सूर्यले पनि खस्नुपर्छ समुद्र, हरेक साँझ नियति सबै एकै मानव या प्रकृति, नियति सबै एकै मानव या प्रकृति। हजुर, टाङ्कालाई पनि टुङ्ग्याएँ। अब अभियानको छ्याउरे नै आयो। सगरमाथा विश्वको शिरा नेपाल गरिमा, सगरमाथा विश्वको शिरा नेपाल गरिमा, छ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, छ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा। हजुर, यो अभियान सुरुवातसँगै मैले राष्ट्रिय गान पनि गाएको छु, धेरै सुन्नु पनि भएको छ। हजुर। शिर हो हाम्रो सगरमाथा हृदय बुद्ध हो, शिर हो हाम्रो सगरमाथा हृदय बुद्ध हो, मायाका खानी गोर्खाली हामी संसार सिद्ध हो, मायाका खानी गोर्खाली हामी संसार सिद्ध हो। नेपाल हाम्रो स्वर्गको टुक्रा विश्वको नमुना, नेपाल हाम्रो स्वर्गको टुक्रा विश्वको नमुना, मेची र काली शालिग्राम बोकी पुग्दैछिन् जमुना, मेची र काली शालिग्राम बोकी पुग्दैछिन् जमुना। देवी र देउता जन्मिए यहाँ बुद्धको घर हो, देवी र देउता जन्मिए यहाँ बुद्धको घर हो, सृजना मूल फुटाइदेऊ युवाकै भर हो, सृजना मूल फुटाइदेऊ युवाकै भर हो। मादल ठोकौँ मुर्चुङ्गा बोकौँ सारङ्गी र तेरा, मादल ठोकौँ मुर्चुङ्गा बोकौँ सारङ्गी र तेरा, विश्व नै दङ्ग पर्नेछ हाम्रो च्याउरेलाई देखेर, विश्व नै दङ्ग पर्नेछ अब च्याउरेलाई देखेर। नगरे आज आउन्न भोलि भविष्य सुधार, नगरे आज आउन्न भोलि भविष्य सुधार, सङ्कल्प दृढ लिएर हिँड यो देश सिँगार, सङ्कल्प दृढ लिएर हिँड पुग्नु छ हजुर, अब विश्वमा पुग्नु छ। तिनवटा चाहिँ भयो। मञ्जरीले नाम दिएको छ रेणुका भट्टराई मञ्जरी, र यो अभियान छेडेको छ मञ्जरी, त्यो पनि गर्नु जरुरी छ। फेरि यो अभियानको पहिलो कृतिको रूपमा मेरो हजुर शोक काव्य पनि आएको छ, त्यसलाई पनि सम्बोधन गरिएन भने साहित्यकार तथा पत्रकार बीके पाल्पाली र उहाँ स्वयं एउटा हाइकुका व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि फेरि अन्याय गरेको होला। अर्को स्रष्टालाई पनि सम्मान मैले गर्नु नै पर्नेछ। तसर्थ अब भने म अघिको जस्तै म पहिला कविता भन्छु अनि अन्तिम अन्तिममा चाहिँ म अभियानको कुरा भन्छु। सुरुमा हाइकुबाट गरेँ र छोटो छोटो नै म भन्ने अनुमति चाहन्छु, किनभने सरहरूले मलाई सङ्केत गरिसक्नुभयो।
सवाल दर्शकको पनि हो कि श्रोताको पनि।
एक त थोरै कतिजना गइसक्नु भयो।
त्यस्तो सुनाउँदै जाँदै गर्नु भएको छ कहिलेकाहीँ त्यो डर छ।
निकै छोटो नै कविता। मैले यस हरेक कवितामा समय लेखेको छु, त्यो समयले पनि हरेक कविताको विश्लेषण त्यो समय सापेक्ष पोख्ने छ। अघि मैले वाचन गरेका कविताहरू अहिलेको सान्दर्भिकताभित्र परेका थिए भने हाइकु पनि केही समय यही कालखण्डको थियो भने अब चाहिँ यो भर्खरै 80 सालतिरै लेखेको नयाँ कविता नै हो, 81 सालमा लेखेको कविताको शीर्षक छ इस्पात हुँ। कोमल मन दुख्ने मुटु अब केही छैन मसँग। कोमल मन दुख्ने मुटु अब केही छैन मसँग। म पत्थर हुँ जसले हाने पनि हुन्छ, शब्द बाणले केही फरक पर्दैन, केही फरक पर्दैन, किनकि म इस्पात हुँ। हृदयविहीन, भावनाविहीन, प्रेमविहीन मात्र मानव आकृति हुँ। इस्पातलाई कहाँ दुख्छ र साथी, इस्पातलाई कहाँ दुख्छ र साथी, कहाँ पोल्छ र। इस्पात इस्पात न हो, सबैको प्रहार सहन्छ, हार सहँदैन। अरूकै लागि निरन्तर बाँचिदिने जीवन बिनाको अर्थबोध। म इस्पात हुँ साथी तिमीले भने जस्तै, म इस्पात हुँ साथी तिमीले भने जस्तै। सबै पचाउने तागत छ मसँग, सबै पचाउने तागत छ मसँग, त्यसैले त म इस्पात हुँ, त्यसैले त म इस्पात हुँ। हजुर, एउटा कविता म पछाडिबाट आउन लागिरहेको छु, त्यही भएर अलमल भइरहेको छु। हजुर, यो चाहिँ अहिले भर्खरकै कविता हो। त्यस पछाडि एउटा कवितामै म आएँ। यो कविता आफैमा पूर्ण त केही पूर्ण त छैन होला, तर यो कविता मेरो सङ्घर्षका केही पीडाका दिन यहाँ अलिअलि आउँदै पनि छन् केही कुराहरू। त्यस अन्तर्गत मेरो पीडाका 5 वर्षमा मैले लेखेको, भनौँ धेरै समयपछि लेखेको कविता हो, मेरो अस्तित्व र उनी शीर्षकमा। यो चाहिँ सबभन्दा पहिला युट्युब सञ्चालन हुँदै थियो, त्यसमा मैले वाचन गरेको र यहाँले देख्न पनि सक्नुहुन्छ। मलाई यो सान्दर्भिक लागेर राखेको छु। मेरो अस्तित्व र उनी। शून्यबाट सुरु भयो मेरो जीवन, शून्यबाटै जीवन खोजेँ। डाँडा काँडा भिर पाखा लड्दै आफ्नो सो अस्तित्व खोज्दै रुमलिरहेँ, आत्मसम्मानको पहिचान गर्दै। वर्षौं निरन्तर यात्रा गरिरहेँ, फलामे काँडामा टेक्दै, सिस्ने झाडी फाड्दै, म छोरी हुनुको अस्तित्वसँग सङ्घर्ष गर्दै थिएँ। जीवनी यात्रामा हिँड्दै गर्दा दोबाटोमा उनी टुप्लुक्क भेटिए। सँगै जीवनी यात्रा गर्ने तय गरौँ, दुःख सुखका सहयात्री बन्दै जीवनी डुङ्गाको नाउ चलाउँदै थियौँ। एउटा उदाहरण बन्यो हाम्रो जोडी, सुनौलो भविष्यको रेखा कोर्दै एउटा नौलो इतिहास आरम्भ गर्दै थियो। तर बिना सङ्केत एक्कासी चट्याङ पर्यो, गुडिरहेको जीवनी रथको एउटा पाङ्रा उछिटिएर गयो। रथ हलमलायो। म अवाक स्तब्ध भएँ। जीवनका रङहरू धुमिल भए। म अत्तालिएँ। संसारै अन्धकार भयो। मेरा सपनाहरू मृत्युवरण गर्दै थिए। उनका दुवै मृगौला फेल भए। मेरो अस्तित्व मलाई गिज्याउँदै उपहास गर्दै थियो। उनीसँगको जीवनी यात्रा आँसुको सागरमा डुब्यो। भूकम्प गयो हाम्रो जीवनमा। उनलाई बचाउन ठूलो कोसिस गरे, आफन्तले तिरस्कार गरे। म एक्लो भएँ। विपन्नताको गहिरो खाडलभित्र भासिँदै भासिँदै गइरहेकी थिएँ। मसँग अरू विकल्प थिएन। त्यसैले उनलाई बचाउन संसारै गुहारे। आत्मसम्मानलाई दाउमा राखेर स्वाभिमानको भिख माग्दै आँसुको सागरबाट एउटा मोती टिपे। उनीप्रतिको मेरो सच्चा प्रेमले अनि उनको सो अस्तित्वको सम्मानले पुनः एउटा जीवनको पुनर्जन्म भयो। आज त्यो जीवन जोगाउँदा जोगाउँदै म विलय भएछु। झल्यास बिउजिएर हेरे, झल्यास बिउजिएर हेरे, मेरो अस्तित्वको घाँटी रेटिँदै रहेछ, गुहार मागिरहेछ बचाउनलाई। म मुखदर्शक बन्दै हेरिरहेछु। असफल प्रयासमा लाग्दै गर्दा स्वाभिमानले गालामा थप्पड हान्यो। म एकहोरो हेरि नै रहेँ। अस्तित्व शून्यमा हराउँदैछ, अस्तित्व शून्यमा हराउँदै हराउँदै हुँदैछ। म शून्यताको परिधिभित्र निसासिँदै, म शून्यताको परिधिभित्र निसासिँदै पुनः असफल प्रयासमा उठ्ने साहस गर्दैछु आत्मसम्मानका लागि। दुःख पीडाको आक्रान्तबाट विडम्बना विडम्बना उनको अस्तित्वले बाटो छेक्दै खबरदारी गर्छ। हिजो उनकै अस्तित्व मेरो शक्ति थियो, आज त्यही अस्तित्व कमजोरी बन्दै अवसरका ढोकाहरू आफसे आफ बन्द हुन्छन्। तर पनि हिम्मत हार्दिन, प्रयत्न गरिरहन्छु। सम्भावनाहरू देखिन्छन्, सम्भावनाहरू देखिन्छन्, आश्वासन भेटिन्छन्, फेरि धुमिल हुँदै बिलाउँछन्। मलाई छल गर्दै सूर्यका किरणहरू अस्ताउँछन्। म क्षितिज पारी हेर्दै कुरिरहेछु, मेरो लागि कहिले सूर्य उदाउँछ, मेरो लागि कहिले सूर्य उदाउँछ। मेरो आत्मसम्मानको रक्षा गर्न, मेरो अस्तित्वको पहिचान गर्न म प्रतीक्षा गरिरहेछु, गरिरहनेछु युग युगान्तरसम्म, युग युगान्तरसम्म। रचनाका 2075 साल। धेरै बुझ्नुभयो होला। हजुर, धन्यवाद। अब म यसलाई छोट्याउँदै म झ्याउरे छन्दमा आएँ, तिनवटा मात्रै भन्नुभएको हुनाले। यो कविताले अलि धेरै रुवाएको थिएँ, तर म भावुक भइनँ है आज। कति दुखान्तका कुरा गर्ने, अब यो दुखान्त त खासै यसमा आएन। झ्याउरे छन्दकै मञ्जरीबाट म सुखान्त चाहिँ प्रयोग गर्छु। जहिले पनि दुखान्त मात्रै रेणुकाले होइन, सुखान्त पनि छ मञ्जरीमा, यहाँहरूले पढ्नु भएको छ। र यसमा चाहिँ मधु र मञ्जरीको प्रेमको प्रसङ्ग छ। यो मिठास पनि होला, थोरै मात्र वाचन गर्छु र अलिकति थोरै अन्त्यमा चाहिँ अर्को एउटा अंश यसैबाट झ्याउरे छन्दको लिन्छु है। रहेका बाँकी गाउँले पानी लागे ती घर घर, रहेका बाँकी गाउँले पानी लागे ती घर घर, जुदिगो दुई दिलको आँखा मुटु बो थरथर, संयोग कस्तो हृदय बजै बाँच्नु पो रहेछ, बनेर। पुणेको जुन त्यो सोह्र वर्षे जिन्दगी फुल्दैछ, मुटुको कुना जीवन लामो दुखेको दुखै छ। बसन्त पनि सुक्दछ पक्कै खडेरी परेमा, बिहानी उषा आएर छोड्छ लामो त्यो रातमा, बिहानी उषा आएरै छोड्छ लामो त्यो रातमा, हजुर लामो त्यो रातमा। थोरै छुट्याएँ मैले।